Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
LG Door-in-Door Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म मिलन लिम्बू। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, विनाशकारी भूकम्प गएको 2 वर्ष बितिसक्यो। यो 2 वर्षको अवधिमा भूकम्पपछिको पुनर्निर्माणको सवालमा अपेक्षाकृत काम हुन सकेन। भूकम्पपछिको 2 वर्षमा 3 पटक नयाँ सरकार बन्यो। सरकारले गठन गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी अधिकृत पनि सरकार पछि परिवर्तन भए, तर भूकम्पका कारण विस्थापित भएकाहरूको दिनचर्या अझै परिवर्तन भएको छैन। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। विनाशकारी भूकम्पको 2 वर्ष बितिसक्यो। साल फेरियो, भूकम्पपछि बनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा नेतृत्व फेरिए। त्यति मात्र होइन, दुईवटा नयाँ सरकार बन्यो, तर भूकम्प पीडितको अवस्था उस्तै छ। भूकम्पमा उत्तरी धादिङका 10 गाउँका 500 भन्दा बढी घर परिवार विस्थापित भए। उनीहरू गाउँ फर्कन सक्ने अवस्थामा छैनन्। गाउँ भूकम्पले छिया छिया भयो। विस्थापितहरू अहिले सदरमुकाम आसपासमा जेनतेन जीवन धानिरहेका छन्। भूकम्प पीडितलाई सरकारले सिपमूलक तालिम दिने भनेको थियो, तर यी पीडित कसैले पनि तालिम पाएका छैनन्। गाउँ बस्दा सिकेका सिपकै आधारमा उनीहरू जीवन धान्न बाध्य छन्।
भूकम्पपछि उत्तरी धादिङको 10 गाउँबाट 500 भन्दा बढी घर परिवार विस्थापित भए। उनीहरू फेरि आफ्नै गाउँ गएर घर बनाएर बस्ने अवस्था भएन र जिल्ला सदरमुकाम आसपासमा बसोबास गर्न थाले। कतिपयले आफ्नो गरगहना बेचेर त कतिले ऋण सापटी लिएर 2-3 आना जग्गा किनेर भए पनि घर टहरा बनाउन सुरु गरिसके। भूकम्प पीडितलाई बसाई सार्न पर्ने बाध्यता त छँदै थियो, यसमाथि अर्को समस्या थोपरिएको छ। अबको जीवन कसरी धान्ने र दैनिकी कसरी चलाउने?
सबै त्यति नै आना मात्रै हो, हजुर, जग्गा किन्न सक्दैन, हजुर, त्यति नै आना मात्रै हो।
गाउँमा छँदा सागसब्जी, अन्नपात लगायतका धेरै चिज किन्नु पर्दैनथ्यो। यी सबै आफ्नै पाखा पखेरोमा उब्जाउ हुन्थ्यो। खर्च पनि कमै हुन्थ्यो। नगदको त कहिलेकाहीँ मात्र आवश्यकता पर्दथ्यो। तर भूकम्पका कारण सदरमुकाम आएपछि उनीहरूलाई दैनिकी टार्न साह्रै सङ्कट परेको छ। खेती गर्न जमिन छैन, अरू काम गर्ने मेसो नै छैन र जागिर खान पढेको छैन। बाध्यताले ज्याला मजदुरी गर्नु परेको छ। महँगी त्यत्तिकै छ। दैनिकी टार्न समस्यै समस्या छ।
ऋण थापेर एक दुई आना किने हो अब बस्नको लागि। अनि माथि चाहिँ अब बस्ने जग्गा भए नि अब यसो हस्पिटल जान, बच्चाहरूको लागि स्कुल जान हिँड्ने बाटो नै छैन। त्यही भएर यहाँ चाहिँ अलिकति सुरक्षा छ, अनि त्यही भएर ऋण थापेर बस्नको लागि।
कसैले 3 आना, कसैले 4 आना, अब कोही चाहिँ अब बिचरा साह्रै भनौँ न समस्या हुनेले 2-4 आनामा चाहिँ दुईजनाले चाहिँ घर त्यसरी बनाएर बस्नु भएको छ।
हुन त उत्तरी धादिङका विस्थापित पीडितहरूले आफ्नै गाउँबाट ल्याएको थुन्से, डाला, डोको बुन्ने सिपको भने भरपूर प्रयोग गरिरहेका छन्। सिप सिक्नुको महत्त्व उनीहरूले यति बेला बुझिरहेका छन्। सहयोगको नाममा आउने गैर सरकारी संस्थाहरूले अन्य सामग्री दिनुभन्दा सिप सिकाइदिए जीवनभरिलाई काम लाग्ने रहेछ। तर दामगाडेमा रहेका भूकम्प पीडितहरूले कुनै पनि सङ्घ संस्थाबाट अहिलेसम्म यस्तो तालिम पाएका छैनन्।
सबभन्दा ठुलो समस्या भनेको यहाँ पानीको समस्या छ। अनि दोस्रो चाहिँ तपाईँको कसैसँग रोजगार छैन। कोही कोही तपाईँको पुरै दिनभरि ज्यामी काम गरेर 700-800 कमाउनुहुन्छ, कोही कोही चाहिँ नत्र भने त धेरै चाहिँ महिला दिदीबहिनीहरू चाहिँ के गर्ने, कहाँ जाने, गाउँमा चाहिँ अब खेतीपाती गरेर बस्नुहुन्थ्यो। अहिले चाहिँ केही सिप पनि छैन, बजारतिर अब जाउँ भने नि के जागिर गरौँ, पढाइ पनि छैन। त्यही भएर चाहिँ निकै सबैभन्दा मेन समस्या अहिले चाहिँ भनौँ न बेरोजगार भएर बसिरहेछ।
यहाँका विस्थापितहरूलाई विभिन्न सिपमूलक तालिमसँगै उनीहरूसँगै भएको डोको, थुन्से, डालो लगायतका चिजहरू बुन्ने सिपलाई व्यवस्थित गर्न सके उनीहरूको जीवनमा प्रभावकारी हुने 171 घर निर्माण समितिका अध्यक्ष उर्मिला तामाङ बताउँछिन्। भूकम्पले गर्दा बस्ती नै सारेर आएका पीडितहरूका लागि अहिले आम्दानीको कुनै स्रोत नहुँदा समस्या परेको छ। सिपमूलक तालिमसँगै उनीहरूसँग रहेको सिपलाई व्यवस्थित गर्न सके उनीहरूको आय स्रोतको बाटो खुल्ने थियो र पीडितहरूको जीवनमा परिवर्तन आउन सक्थ्यो। ABC reporter Ramesh Acharya, Dhading.
भूकम्पका कारण विस्थापित भएका उत्तरी धादिङका 500 भन्दा बढी घर परिवार सदरमुकाम आसपास बसिरहेका छन्। ऋणमा उनीहरूले घडेरी किनेका छन्। दाताको सहयोगमा घर बनाउने मेलोमेसोमा जुटेका छन्। तर दैनिकी धान्न मुस्किल छ। भूकम्प पीडितलाई राहत र पुनर्स्थापनाको सवालमा सरकार जिम्मेवारपूर्वक प्रस्तुत हुन सकेको भए भूकम्प पछिको 2 वर्षसम्म भूकम्प पीडित समस्यामै बस्नुपर्ने थिएन। भूकम्पबाट प्रभावित जनताको बेहाल छ। पुनर्निर्माणको सवालमा धादिङका सरोकारवाला निकाय के गरिरहेका छन्, देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी विनाशकारी भूकम्पको 2 वर्षसम्म सरकारले गरेको काम र भूकम्प पीडितले भोग्नु परेको पीडा देखाइरहेका छौँ। भूकम्पका कारण धादिङका 81,313 घर भत्किए। 11वटा गाविस भवन, 49वटा स्वास्थ्य संस्था र नगरपालिकाभित्र रहेका 51वटा सरकारी भवन पनि भत्किए। तर अहिलेसम्म 10% भवन पनि पुनर्निर्माण हुन सकेका छैनन्। बनेका भवन पनि मापदण्ड अनुसारका छैनन्। कसरी काम गर्ने भन्ने विषयमा जिल्लाका सरकारी कार्यालयहरू समेत अन्यलमा छन्। सरकारी अनुदान अझै पुग्न सकेको छैन। गैर सरकारी संस्थाहरूको सहयोग पनि दलीय आस्थाको आधारमा वितरण हुँदै आएको छ। आखिर समस्यामा पर्ने त नागरिक नै हुन्।
धादिङमा भूकम्पले 81,313 व्यक्तिका घर पुरै काम नलाग्ने भए। 318 विद्यालय भवन ध्वस्त भए। 11वटा गाविस भवन, 49 स्वास्थ्य सेवा र नगरपालिका भित्रका 51वटा सरकारी भवन पनि लडे। तर अहिलेसम्म पनि 10% भवन बन्न सकेका छैनन्। बनेका पनि मापदण्ड अनुसारका छैनन्।
7,000 घर मात्रै चाहिँ अहिले चाहिँ निर्माण भइरहेका र निर्माण सम्पन्न भइसकेको अवस्थामा चाहिँ छ। र ती घरहरूको चाहिँ निरीक्षणमा जाँदाखेरि चाहिँ 70% भन्दा माथि घरहरू चाहिँ हाम्रो मापदण्ड भूकम्प प्रतिरोधी जुन उपाय भवन संहिता, राष्ट्रिय भवन संहिता अपनाइएर जुन मापदण्ड हाम्रो आएको छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट स्वीकृत भएर, त्यो अनुसार हाम्रो इन्जिनियर साथीहरू गएर चेक जाँच गर्दाखेरि सो अनुसार चाहिँ नभएको चाहिँ म्याक्सिमम रूपमा पाइएको छ।
भूकम्प गएको 2 वर्ष बित्दा पनि पुनर्निर्माणको काम छलफलमा मात्र सीमित रहेको आभास भइरहेको छ पीडितहरूलाई। वन कार्यालय मार्फत भूकम्प पीडितको घर बनाउन काठ दिने निर्णय गर्यो सरकारले, तर काठ कहाँबाट, कहिले र कसरी दिने अन्यल रहेको जिल्ला वन कार्यालयका प्रमुख इमनाथ पौडेल बताउँछन्।
चाहिँ काठ अन्यत्र जिल्लाबाट चाहिँ ल्याउने, धादिङमा पठाउने भन्ने चाहिँ कुरा पनि चलिरह्यो, तर चाहिँ काठ आएको अवस्था चाहिँ छैन। र अब त्यो आयो भनेदेखि चाहिँ कसरी ल्याउने हो, यहाँबाट चाहिँ लिन चाहिँ स्रोत भएको ठाउँमा चाहिँ कसरी जाने हो, कुन मेकानिजमबाट काम हुने हो, त्यो कुरा पनि क्लियर भएको छैन। त्यसको लागि चाहिँ के अरे चाहिँ बजेट कसरी चाहिँ कहाँ कसरी खर्च गर्ने, कहाँ व्यवस्था हुने हो, त्यो कुरो पनि क्लियर छैन।
स्थानीय तहमा नजिकबाट काम गर्नुपर्ने जिल्लाका सरकारी कार्यालयहरूको समन्वय कसले र कहाँबाट सुरु गर्ने भन्ने अन्यल छ। कार्यालयको आआफ्नै समस्याहरूको समाधान कहाँबाट कसरी गर्ने भन्नेमै छन् जिल्लामा रहेका कार्यालयका प्रमुखहरू।
डाइरेक्ट सर्भिस प्रोभाइड गर्ने र हामीले चाहिँ परिचालन गर्ने पनि गाउँ विकास समितिको कर्मचारीहरूलाई हो। त्यहाँ चाहिँ जनशक्तिको असाध्यै कमी भएर काम गर्न चाहिँ कठिन भएको छ।
यत्रो जिल्लामा जम्मा हामीसँग चाहिँ तालिम प्राप्त यो 2 वर्षमा तालिम प्राप्त डकर्मी भनेको जम्मा 5,000 बढीमा। अब त्यो 5,000 पनि हामी जम्मा 7 दिने चाहिँ तालिम दिएको डकर्मी हुन्। त्यो 5,000 मध्येमा मलाई लाग्छ 2,000 त उहाँहरू नयाँ हुनुहुन्छ।
त्यो 7 दिनको तालिमले त्यो नयाँलाई चाहिँ खासै त्यति उपलब्धिमूलक चाहिँ रहँदैन। त्यसले गर्दाखेरि लाभग्राहीले म भूकम्प प्रतिरोधी घर बनाउँछु भन्दा चाहँदा चाहँदै पनि कालीगढ चाहिँ नपाइरहेको अवस्था चाहिँ जिल्लामा चाहिँ छ।
राष्ट्रिय पुनर्निर्माण कोषबाट प्राप्त हुने कार्यक्रम पनि धादिङको हकमा चाहिँ असाध्यै न्यून देखाएको छु मैले। र यो वर्ष जुन प्राप्त भएको छ कार्यक्रम त्यसको फुको आएको छैन। र मेरो अनुरोध चाहिँ यो राष्ट्रिय पुनर्निर्माण कोषबाट प्राप्त हुने यो भूसंरक्षणसँग सम्बन्धित, पहिरो उपचारसँग सम्बन्धित कार्यक्रमहरूमा चाहिँ अलिकति चाहिँ वृद्धि हुनुपर्ने आवश्यकता देखेको छु।
भूकम्प पीडितका समस्या प्रत्यक्ष रूपमा नजिकबाट हेर्ने र समाधान पनि गर्नुपर्ने गाउँ विकास समितिका सचिवहरू आफै सबैभन्दा पीडित भएको बताउँछन्। राज्यले खटाएका प्राविधिक कर्मचारीहरूले गरेको लापरवाहीको दोष समेत आफूले बेहोर्नु परेको गाउँ विकास समितिका सचिवहरूको गुनासो छ।
गुनासोमा गएका घरहरू पनि आएको अहिलेको रिपोर्टमा पनि त्यति जुन आउनुपर्ने छ त्यसो आएन र अहिले आएको रिपोर्ट अलिक केही आएको रिपोर्ट हेर्दाखेरि पनि जुन आउनुपर्ने भत्किएको घरलाई नभत्किएको, नभत्किएलाई भत्किएको घर अहिलेको रिपोर्ट पनि हामी सन्तुष्ट छैनौँ, किनभने हामी त्यसअनुसार हामी जनता चित्त बुझ्न सक्ने स्थिति छैन। हाम्रो प्रत्यक्ष आँखाले देखेको जुन हाम्रो आँखाले देखेको घर भत्किया घर चाहिँ अहिले नभत्किएको भन्दा अहिलेको रिपोर्ट पनि त्यस्तै आएको छ। त्योहरूलाई पुनः संरक्षण गरियोस् भन्ने हाम्रो अनुरोध हो।
दलका नेताहरूको गुनासो पनि कम छैन। जनताका प्रतिनिधिका रूपमा काम गर्नुपर्ने भएकोले पनि होला पुनर्निर्माणमा भएको ढिलाइ र कर्मचारीको लापरवाहीप्रति नै आक्रोश छ उनीहरूको।
यो जुन प्राविधिक खटाइएको छ, यो राज्यले यो गर्नु नपर्ने काम गरिराखेको छ भन्ने ठान्दछु म। के भन्दा प्राविधिकको क्वालिटी नै छैन, जोसँग त्यो विज्ञता नै छैन। अहिले जुन जुन ठाउँमा यो भूकम्पले प्रभावित बनाएको छ त्यहाँको जियोलोजिकल टर्म्समा त्यहाँ बनेका घरहरूको अवस्था के हो भन्ने कुराको रिडिङै गर्न नसक्ने मान्छेलाई हामीले अहिले त्यहाँ पठाएर यो राज्यले व्यवहार मात्रै बढायो भन्ने म ठान्दछु। त्यसकारण म अनुरोध के गर्न चाहन्छु भने यो झन्झटमा नपरिकन अनुदान स्वरूप एकमुष्ट अब प्राप्त गर्नु दिनुपर्ने रकम एकमुष्ट दिनुपर्दछ। हामी सबैको माग त्यही हो भन्ने म ठान्दछु।
जग्गा भएका, अब घर भत्किएका, जग्गा आफ्नो नाउँमा नभएका, कतिको दर्ताको प्रक्रियामा रहेका, कतिका विदेश गएका मान्छेहरूले राहत पाउन सकेका छैनन्। घर भत्किया हो, अब सबै ठिक छ, तर कागजहरू मिल्न सकेका छैन। यसले पनि जनताले धेरै दुःख पाएका छन्।
जिल्लास्थित सबै सरकारी कार्यालयका प्रमुख र राजनैतिक दलका नेताहरूसँग पुनर्निर्माणका गतिविधिबारे जानकारी लिन धादिङ आइपुगेका पुनर्निर्माण प्राधिकरणका प्रमुख डाक्टर गोविन्द पोखरेलसँग कार्यालय प्रमुख र दलका नेताहरूको उल्टै गुनासो रह्यो। उनीहरूका कुरा सुनिसकेपछि छिट्टै स्थानीय तहमै पीडितको गुनासो सुन्ने र त्यही कार्यान्वयन गर्न सकिने अधिकार सम्पन्न संयन्त्र बनाई पीडितहरूलाई सहजीकरणको लागि सकेसम्मको लचकता अपनाउने डाक्टर पोखरेलले बताए। विस्थापित भएर बसाइ नै सार्नुपर्ने पीडितका लागि घडेरी किन्न केही रकम अनुदान दिने नीति तत्कालै ल्याउन लागि उनको भनाइ छ।
मान्छे अब सरकारलाई दुई घर, कुनै ठाउँमा त एक घर मात्रै छ जोखिमयुक्त बस्ती सार्नुपर्ने, अब त्यसलाई एक घरलाई कहाँ ल्याएर सरकार चाहिँ सम्मान गर्ने, बरु आफै घडेरी किनोस् र आफै 3 लाख लिएर घर बनाओस् भनेर थप जग्गा किन्नको लागि उसलाई आर्थिक सहयोग गर्ने। अब राज्यको ढुकुटी अनुसार कति सकिन्छ त्यसको चाहिँ हामी छलफल चलाएको छौँ। अब हामी तुरुन्तै त्यसको लागि निर्णय गर्छौँ, ताकि उहाँहरूलाई पनि आफै हिसाबले म्यानेज गर्नु सजिलो हुन्छ। र यदि उहाँहरूले केही गर्नुभएको छ, मानौँ 60-70% गर्नुभएको छ र बाँकी काम चाहिँ तेस्रो किस्ता लिने बेला गरेपछि पनि भनेर दिन सकिन्छ, त्यो पनि हामी उपाय खोज्दैछौँ। दोस्रो किस्ता लिएर घर अझ थप बलियो बनाउने अनि तेस्रो किस्ता लिने बेलामा त्यो जुन शर्तहरू चाहिँ पुरा गरेको हुनुपर्ने, त्यो भयो भने हाम्रा घरहरू बन्न प्रक्रिया छ। यसमा हामी लागेका छौँ। सरल गर्ने, सजिलो गर्ने, तर मापदण्ड पनि पुरा गर्ने। मापदण्ड पुरा चाहिँ गर्नै पर्छ फेरि, त्यसमा होइन कुरा, तर सरल र सजिलो विभिन्न उपायहरू छन्। त्यो घर बनाइहाल्नुभयो पुगेन, तर अब इन्जिनियर साथीहरूलाई गाली गरेर मात्रै पनि भएन।
जिल्लामा अझै पनि भूकम्प पीडितहरूको सूची त्रुटिपूर्ण छन्। काम गर्न खटाइएका प्राविधिक कर्मचारीहरूले जिम्मेवारी साथ काम नगरिदिँदा पुनर्निर्माणमा ढिलाइ भइरहेको छ। मापदण्ड अनुसार घर बनाउनको लागि गाउँमा पर्याप्त कालीगढ छैनन्। कतिपय गाउँमा त प्राविधिकहरू नै पुगेका छैनन्। यसको व्यवस्थापन राज्यले गर्न नसकिरहेको प्राधिकरण प्रमुखले बताइरहँदा घर चाहिने भनेको वास्तविक पीडित आफै बस्नको लागि भएकोले उनीहरूले सकेसम्म राम्रै गर्छन् भन्ने सोचाइ राखेर नीति नियम बनाइदिने हो भने पुनर्निर्माणले छिटो गति लिन्थ्यो कि? ABC reporter Ramesh Acharya, Dhading.
भूकम्पपछि सरकारले भूकम्प पीडितहरूको तथ्याङ्क सङ्कलन गर्यो, तर धादिङमा सङ्कलन गरिएको तथ्याङ्क त्रुटिपूर्ण रह्यो।
काम गर्न खटाइएका प्राविधिक कर्मचारीहरूले जिम्मेवारपूर्वक काम गर्न चाहेनन्। कतिपय गाउँमा त अझै पनि प्राविधिक नै पुगेका छैनन्। यस्तो अवस्थामा भूकम्पपछिको पुनर्निर्माण कसरी सम्भव होला? नागरिकहरू समस्यामा पर्दा पुनर्निर्माण प्राधिकरण के गरिरहेको छ? उनीहरूले अझै किन छानो पाउन सकेनन्? देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ र हामी आज विनाशकारी भूकम्पको 2 वर्षसम्म सरकारले गरेको काम र भूकम्प पीडितले भोग्नु परेको पीडा देखाइरहेका छौँ। भूकम्प लगत्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको परिकल्पना गरियो, तर प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत कुन पार्टीकालाई बनाउने भन्ने विवादले धेरै समयपछि मात्र प्राधिकरण गठन भयो। बल्ल तल्ल प्राधिकरण त गठन भयो, तर प्राधिकरणले अपेक्षाकृत काम गर्न सकेन। बरु प्राधिकरणको प्रमुख फेरबदलको राजनीति चलि नै रह्यो। पछिल्लो पटक प्राधिकरणको सीईओमा फेरि नियुक्त भएका डाक्टर गोविन्द पोखरेललाई सहकर्मी विनोद विश्वकर्माले भूकम्प पीडितले किन अझै पनि छानो पाउन सकेनन् भनेर सोधेका छन्।
अहिले अब 2 वर्षमा त 1 वर्ष त ढिलाइ नै भयो, वास्तवमा काम सुरु गर्ने ढिलै भयो। त्यसपछि 1 वर्ष सर्वेमै बित्यो। वास्तवमा अब पहिलो किस्ता अस्ति पुस मसानसम्म पनि अब धेरैले पाए। त्यसपछि मान्छेहरू घर बनाउन सुरु गरेका छन् र अहिले प्रारम्भिक तथ्याङ्क म पनि विभिन्न जिल्लामा गाउँ गाउँमा घुमेर आउँदाखेरि 30 देखि 40% मान्छेहरूले घर बनाउँदैछन् र अहिले 2 महिनाभित्र धेरै मान्छेहरूको घर बनाएको तथ्याङ्क हामी कहाँ प्राप्त हुन्छ। अब केही मान्छेहरूले जनशक्तिको अभावको कारण र सरकारले दिएको 3 लाखले मात्रै नपुग्ने र अरू रकमको जोहो गर्नुपर्ने कारणले बनाउँदैनन् र केही व्यक्तिले पहिला सरकारले दिएका 2 बन्डल जस्ता आफ्नो रहेको केही सामान र विभिन्न सङ्घ संस्थाले गरेको सहयोगका जुन निर्माण सामग्रीहरू छन् तिनले एक प्रकारको अस्थायी किसिमको टहराई त होइन, अस्थायी किसिमको घर बनाउनु भएको छ। उहाँहरूले हामी अब 1-2 वर्षपछि बनाउँछौँ किनभने अहिले बस्ने ठाउँ यो छ भन्ने किसिमको छ। कसैको अब विभिन्न कारणले घर नबनाउने पनि केही मान्छे हुनुहुन्छ, तर समग्रमा घर बनाउन चाहने धेरै बहुमत मान्छेहरूले घर बनाउन सुरु गर्नुभएको
हामीले यो गऱ्यौँ यो 2 वर्षको पिरियडमा भन्ने केही छ तपाईँहरूसँग?
छ। जस्तै अब अहिले धेरै त तथ्याङ्क सङ्कलन गर्न लाग्यो, किनभने यो को पाउने हो को पाउने होइन, किनभने यो 3 लाख रुपियाँको कुरा छ होइन। 3 लाख रुपियाँ कमाउन हाम्रो साथीभाइहरू विदेश जानुहुन्छ अरबको गर्मीमा, अब यहाँ 3 लाख कसैले त्यसरी पायो भने त नराम्रो भयो नि त। त्यस कारणले सरकारकै पैसा हो, दाताले दिए पनि एउटा त्यो गरियो। अर्को चाहिँ यो जोखिमयुक्त बस्तीको अध्ययन गरियो अनि विभिन्न सबैका ब्याङ्क खाताहरू खुले, अब सम्पदाहरूको अध्ययन गरियो, अब आर्थिक स्रोतको परिचालन गरियो, यसलाई बनाउने कार्यविधिहरू बनाइयो, त्यसलाई पनि संशोधन गरिँदैछ। अहिले लगभग 36,000 भन्दा बढी मान्छेले तालिम लिनुभएको छ र जनचेतना व्यापक छ गाउँ गाउँमा। अब भूकम्प प्रतिरोधक घर बनाउनुपर्छ भन्ने व्यापक भएको छ। यिनै कुरा हुन् र अरू देशको तुलनामा पनि हेर्नुहुन्छ भने हामी अलिकति पछाडि परेका छौँ, तर घर बन्ने क्रम यही नै हो। चाहे तपाईँले इन्डोनेसियाको भन्नुहोस्, चाहे पाकिस्तानको भन्नुहोस्, चाहे गुजरातको भन्नुहोस्, हामी अलिकति 6 महिनादेखि 9 महिनासम्म हामी पछाडि परेका छौँ विभिन्न कारणले। तर घर बनाउने क्रम अरू ठाउँमा पनि यही छ, पहिलो वर्ष सबै घर बन्दैनन्।
अब अहिले जसरी प्राधिकरणले काम गरिरहेछ त्यो सबै कुरा हेर्दा मानिसहरूले भनिरहेका छन् कि हामीले किन छानो पाउन सकेनौँ भन्ने प्रश्न पनि उठाइरहेका छन्।
अब यो तपाईँहरू सञ्चारका साथीहरूलाई पनि हाम्रो अनुरोध के छ भने सरकारले घर बनाउने होइन, सरकारले घर बनाउने स्वामित्व जनताले आफै लिनुपर्छ भनेर त्यो एउटा हाम्रो एप्रोच गरेका छौँ। किनभने सरकारले हामीले पहिला पहिला पनि घर बनाउने कार्यक्रमहरू हेरेका थियौँ, एक वर्षमा 30,000 घर बनाउनु पनि सरकारलाई गाह्रो हुन्थ्यो। त्यस कारणले यो घर बनाउने जनताको आफै हो, तर हामीले जनतालाई के गर्नुपर्छ भने हामीले घोषणा गरेको अनुदान सजिलै प्राप्त होस्, गाउँमा तालिम लिन चाहने मान्छेहरूलाई तालिम प्राप्त होस्, अरू जनतालाई दिनुपर्ने राय सुझाव चाहिँ सजिलै होस्, निर्माण सामग्री सजिलै पाइयोस्, त्यो नै एउटा सुनिश्चितता गरिदिने हो हामीले।
तपाईँहरूसँग कति भूकम्प पीडितहरूले अनुदान पाए, के छ केही छ?
छ, हामीसँग छ लगभग अहिले सबै ठाउँमा गर्दाखेरि 5,60,000 भन्ने भन्दा एराउन्ड त्यति मान्छेले पहिलो किस्ता पाउनुभएको छ। दोस्रो किस्ताको लागि निवेदन दिनेहरू 36,000 पुग्नु भएको छ र दोस्रो किस्ता भुक्तानी दिनु भनेको झन्डै 17,000 पुगेको छ। अब यो अनि यही हिसाबले चाहिँ हुँदै जाँदै गर्दैछ। तर यो होइन कि दोस्रो किस्ता पाएकाले मात्रै घर बनाउँछ, घर धेरै बनाउनुहोस्, किन हामीले घोषणै गरेका छौँ यदि भूकम्प प्रतिरोधक घर बनाउनुहुन्छ भने एकैचोटि घर बनाए पनि तपाईँहरूले 3 लाख रुपियाँ पाउनुहुन्छ भनेको छ।
प्राधिकरण त छँदैछ, विभिन्न ठाउँमा प्राधिकरण आफ्नै पनि संरचना बनाउनु पर्ने होला। यो संरचना बनाउँदा आफ्नै खर्च के कति लाग्छ, केही मूल्याङ्कन छ?
आफ्नै त एकदम कम, हाम्रो त जिल्लामा 4-5 जना मात्रै साथीहरू हुनुहुन्छ त्यो समन्वय गर्नुको लागि। वास्तवमा प्राधिकरणले त अहिलेको भूमिका भनेको समन्वय गराउने, नीति बनाउने, सहरी विकास मन्त्रालयले घर बनाउनको लागि इन्जिनियरहरू खटाउने, सहयोग गर्ने, अब स्थानीय विकास मन्त्रालयले त्यो मान्छेहरूको नाम दर्ता गर्ने, तिनीहरूलाई अनुदान बाँड्ने, शिक्षा मन्त्रालयले स्कुलहरू बनाउने, स्वास्थ्य मन्त्रालयले हस्पिटलहरू बनाउने, अब यो संस्कृति मन्त्रालयले पुरातत्वको चिजहरू बनाउने, पुरातत्व विभागसँग, उनीहरूले प्राधिकरण आफै फ्रन्टमा गएर बनाउने चाहिँ गरेका छैन।
तैपनि आफ्नो केही खर्च त्यस्तो विवरण छ प्राधिकरण?
छ, हामीसँग छ, तर पैसा एकदम कम खर्च भएको छ, हाम्रो धेरै खर्च भएको छैन। त्यो विवरण त छ हामीसँग, नभएको होइन, हामी त्यो त पब्लिकली नै राख्छौँ नि।
अनि अहिले जस्तै विभिन्न ठाउँमा प्राविधिकहरू पुगेका छैनन् भन्ने पनि सुनिन्छ।
हो, त्यो वास्तविकता हो, हाम्रो देशको वास्तविकता यही हो। मान्छेको आफ्नो संस्कार, आफ्नो नियत अनुसार मान्छेले काम गर्ने हो। तर अब धेरैजना, अब झन्डै 1300 इन्जिनियरमा अब 50-60 जना नगए पनि यो समाचारै बन्छ। तर अहिले जुन स्थानीय तह पुनर्संरचना भयो र धेरै ठाउँमा गाउँपालिका र नगरपालिकामा कार्यकारी अधिकृतहरू आउनुभयो, त्यसले गर्दाखेरि अलिकति अहिलेको दृश्य चाहिँ केही परिवर्तित छ।
जनशक्ति नपुगेकै हो,
जनशक्ति हामीलाई पनि नपुगेको हो, गाउँमा पनि नपुगेको हो, स्कुलहरूको डिजाइन गर्न पनि नपुग्यो। किनभने हाम्रो परम्परागत रूपमा जुन काम गर्ने तरिका छ यसमा त केही धेरै गुणा काम थपियो। यो धेरै गुणा काम थप्दाखेरि जुन चाहिने जनशक्ति विभिन्न क्षेत्रमा अभाव छ।
हामीसँग छैन त्यसो भए जनशक्ति।
हामीसँग त काम गरेका छौँ, तर भने चाहिने जति जनशक्ति हामीसँग पनि छैन, मन्त्रालयमा पनि छैन, गाउँमा घर बनाउने जनशक्ति पनि छैन।
तर भएको जनशक्ति पनि गाउँ जाँदैन भन्ने समाचारहरू पनि आउँछन्।
हो, समस्या त्यही छ। जस्तै विशेष गरी जुन प्राविधिक जनशक्तिहरू अब उहाँहरूले अलि सुविधा खोज्ने अथवा राम्रो तलब भएको ठाउँमा संस्थामा काम गर्ने त मानवीय कुरा नै हो। त्यो भए नभए पनि गाउँमा अब अहिले जुन एक प्रकारको स्थानीय तह भयो त्यसले गर्दाखेरि इन्जिनियरहरू जानलाई उत्साह भएको छ। एक ठाउँ नभएको इन्जिनियर अर्को ठाउँमा खटाएको छ, त्यो परिपूर्ति गरिराखेको छ।
यी समस्याका बावजुद पनि तपाईँ आउनु भएको छ, कसरी अगाडि बढ्छु भन्ने लाग्छ?
होइन, म त मैले भने एउटा समन्वय गर्ने, एउटा चिज कार्यान्वयन गर्दाखेरि त्यो फेल भयो भने तुरुन्तै अर्को उपाय अपनाउने, त्यो हामी गर्दै पनि छौँ। र जति से जति चाहिँ हुनसक्छ जनतालाई सन्देश दिने, के हो सरकारले दिने र घर तपाईँले बनाउनुपर्छ भन्ने जुन चाहिँ हामीले धन्यवाद दिनुपर्छ। मिडियाका साथीहरूबाट पनि यो जनता सामु पुगेको छ। म अस्ति दोलखाको एउटा गाउँमा पुग्दाखेरि उहाँले उल्टै मलाई सोध्नुभयो, मलाई चिन्नु भएन, भन्नुभयो कि होइन यो घर त सरकारले बनाइने भनेर आइरहेको छ त रेडियोमा त, यो त अर्को जिल्लामा तपाईँहरूले घर बनाइदिनु भएको छ कि यहाँ त हामीलाई आफै बनाउने भनेर भन्छ भने जनतामा पनि त्यो एक प्रकारको छ। त्यस कारणले यो सबैमा एउटै प्रकारको सन्देश जानुपर्छ, त्यो गइ पनि राखेको छ।
तपाईँ के भन्नुहुन्छ ती जो घर बनाउँदैछन्, अहिले हामीले किस्ता पाएनौँ भन्नेहरू कोही छन्, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हामीले रेडियोबाट सन्देशै पठाएको छौँ कि तपाईँ दोस्रो किस्ता लिनु तुरुन्तै जानुहोस्। यदि पहिलो किस्ता लिएर जग राख्नु भएको छ, डिपिसीसम्म गर्नुभएको छ भने इन्जिनियरलाई बोलाएर तुरुन्तै जानुहोस् भनेर। त्यसै कारणले 36,000ले निवेदन दिनुभएको छ, 17,000 जतिको निवेदन फर्सोट भएको छ। फेरि यो चुनावले कारणले गर्दाखेरि केही कर्मचारी साथीहरू त्यता पनि व्यस्त हुनुहुन्छ, त्यस कारणले यो क्रम अगाडि बढाएको छ र बढ्दैछ, प्रत्येक दिन थपिँदैछ।
दर्शकबिन, सरकार पुनर्निर्माणको सवालमा अपेक्षाकृत सफलता हासिल गर्न असफल जस्तै बन्यो। सरकारले अनुदान देला र बलियो घर बनाउला भनेर बसेका धेरै भूकम्प पीडितको आशा मरिसक्यो। भूकम्प पीडितले पुनर्निर्माणका लागि कहिले राहत पाउने अझै पनि प्रश्नकै विषय बनेको छ। अपरेसन यही सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युजसँगै रहनुहोला। नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
LG Door-in-Door Refrigerator.